नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
कांग्रेससँगको गठबन्धन लाभदायक बन्न नसकेको प्रधानमन्त्री दाहालको पार्टीमा ब्रिफिङ। कोशी प्रदेशमा कांग्रेसबाट अन्र्तघात भएको निष्कर्ष।
राजनीतिक आडमा भ्रष्टाचार बढ्दै गएको राजनीतिज्ञहरूको आरोप। सरकार विरुद्ध संसदमा जंगिए सांसदहरू, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण मिलेको ठहर।
त्रिवि उपकुलपति छनौटबारे संसदीय समितिमा छलफल। विवादित व्यक्तिहरुबारे पुनर्विचार गर्न सरकारलाई शिक्षा समितिको निर्देशन।
पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको पार्टीबीच गठबन्धनको घोषणा, सरकार बनाउन 134 सिट आवश्यक।
र क्यानडा विरुद्धको अन्तर्राष्ट्रिय एकदिवसीय सिरिजमा नेपालको क्लिन स्विप, तेस्रो र अन्तिम खेलमा पनि क्यानडा 9 विकेटले पराजित। समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले तराई मधेस जागरण अभियान र उत्तर दक्षिण अभियान चलाउने निर्णय गरेको छ। यस्तै सोमबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समिति बैठकले 4 महिने पार्टीको अभियान सफल भएको निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। अभियानमा समीक्षा गर्दै माओवादीले कार्यकर्तालाई 4 भागमा विभाजन गरेको छ। 100% खट्ने कार्यकर्तालाई प्रशंसा पत्र वितरण गर्ने, 75देखि 80% खट्ने कार्यकर्तालाई धन्यवाद पत्र दिने, 50देखि 55% खट्ने कार्यकर्तालाई निर्देशन पत्र दिने र 15% भन्दा कम खट्नेहरूलाई स्पष्टीकरण सोधेर कारबाही गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकले जवस र मोर्चाहरूले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै जवस र मोर्चाहरूको सम्मेलन गरेर पुनर्गठन गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले कांग्रेससँगको गठबन्धन लाभदायक बन्न नसकेको ब्रिफिङ गर्दै कोशी प्रदेशमा कांग्रेसबाट भएको अन्तर्घात र विभिन्न घटनाक्रमहरूले गठबन्धन लाभदायक बन्न नसकेको बताउनु भएको थियो। उहाँले कूटनीतिक क्षेत्र प्रभावकारी भएको र आर्थिक क्षेत्रमा व्यापक परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो।
धन्यवाद पत्र दिने कुरा गरिएको छ। त्यसपछि 40देखि 50देखि 55 सम्म खट्नेहरूलाई चाहिँ अझ खट्नुपर्छ भनेर निर्देशन पत्र दिने कुरा गरिएको छ। त्यसपछि 15% भन्दा कम खट्नेहरूलाई चाहिँ कारबाही, अब पहिला स्पष्टीकरण लिने, स्पष्टीकरण लिइसकेपछि अब त्यो चेतावनी पनि हुनसक्छ, निलम्बन पनि हुनसक्छ, घटुवा पनि हुनसक्छ।
बैठकमा विधान सम्मेलनबारे पनि छलफल भएको छ। माओवादीको विधान सम्मेलन फागुन 1 देखि 3 गतेसम्म चल्दैछ। सत्तारूढ गठबन्धनभित्र शक्ति सन्तुलनको विषयलाई लिएर मतभेद बढ्दै गएको छ। राष्ट्रिय सभा अध्यक्षमा समेत असन्तुष्टि बढ्दै गएपछि गठबन्धनका ठूला दलहरू सबैले दावी गरिरहेका छन्। कोशीमा धोका पाएपछि प्रधानमन्त्रीको दलका नेताहरू समेत गठबन्धनको विषयमा सोच्नुपर्ने अवस्थामा पुगेको सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। अर्कोतिर गठबन्धनकै सात दलको असन्तुष्टि पनि बढ्दो छ। यस्तो अवस्थाले समीकरणमा खटपट बढ्दै जाँदा सत्ता उन्मुख प्रतिपक्षीसँग नेपाली कंग्रेसको सहकार्य हुन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
भागबण्डाको विषयलाई लिएर सत्तारूढ गठबन्धन दलहरूबीच खटपट बढ्दै गएको छ। राष्ट्रिय सभाको चुनावमा कांग्रेसले धोका दिएको भन्दै गठबन्धनको ठूलो दल नेपाली कांग्रेससँग माओवादी केन्द्र रुष्ट छ। कांग्रेसले धोका दिएको भन्दै माओवादीले पनि राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। कांग्रेसबाट कृष्ण सिटौलालाई अध्यक्ष बनाउने भन्दै पार्टीले सिटौलालाई अघि सारेको भए पनि अहिले भने माओवादी केन्द्र उनलाई अध्यक्ष बनाउन इच्छुक देखिँदैन। माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षको कारण गठबन्धन केही नहुने बताए पनि यसले गठबन्धन दलबीच मतभेद बढाएको छ। यति मात्र होइन, अहिलेको सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै कांग्रेस नेताहरूले नै असन्तुष्टि जनाउँदै आएका छन्।
यो सरकार जुन उद्देश्यका लागि गठन भएको थियो त्यो उद्देश्य प्राप्तिका लागि यो सरकार सफल भएको देखिँदैन।
आम जनतामा निराशा छ, कतै पनि उत्साह छैन। मुलुकमा सुशासनको प्रत्याभूति जनताले गर्न सकेका छैनन्। त्यसकारण मलाई के लाग्छ भने अब गठबन्धन दलका नेताहरूले, गठबन्धन दलका सहयात्री नेताहरूले अब गठबन्धन दलको बैठकमा यो सरकारका विषयमा समीक्षा गर्ने बेला भएको छ। आन्तरिक समीक्षा गर्नुपर्छ र बाह्य समीक्षा गर्नुपर्छ र सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि के कसो गर्नुपर्ने हो विषयमा सोच्नुपर्ने बेला चाहिँ भएको छ।
गठबन्धनमा सहभागी साना दलहरूको पनि सरकारप्रतिको असन्तुष्टि कायमै छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीबाट हुनुपर्ने दावी गर्दै आएको छ। गठबन्धनको बैठकमा साना दलहरूलाई चासो नदिएको भन्दै एकीकृत समाजवादी जनमत पार्टी लगायतको गुनासो छ। प्रदेश सरकारबाट बाहिरिसकेको जनमत केन्द्र सरकारले पनि राम्रो काम नगरे बाहिरिनुपर्ने अवस्था आउन सक्ने बताएको छ। गठबन्धनमा सहभागी जनता समाजवादी पार्टी पनि मध्य प्रदेश सरकारको नेतृत्वमा कांग्रेसले दावी गरेपछि दबावमा परेको देखिन्छ। गठबन्धनभित्र बढ्दै गएको असन्तुष्टिको लाभ लिँदै नेकपा एमाले सडक सङ्घर्ष गरेर भए पनि अहिलेको गठबन्धन भत्काउने रणनीतिमा देखिन्छ।
हामी सकेसम्म अनावश्यक हिसाबले आन्दोलनमा सडकमा जाउँ भन्ने पक्षमा होइनौँ, तर मुलुकका विषयहरू जब जल्दो बल्दो हुन्छ, जनताका दैनन्दिन जीवनसित जोडिएका विषय जब जल्दो बल्दो भएर आउँछ र सरकार त्यसमा कति पनि गम्भीर हुँदैन, त्यतापट्टिको ध्यान दिँदैन, ऊ आफ्नो सत्ता कसरी जोगाउने, आफू कसरी टिक्ने भन्नेतर्फ मात्रै केन्द्रित हुन्छ। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षको दायित्व हुन्छ जनतालाई कि सरकारका विषयहरूमाथि सरकारको ध्यान आकर्षित गर्ने, ध्यान आकर्षित गर्दाखेरि पनि नमान्दाखेरि उसलाई प्रेसर क्रिएट गर्ने। देश यही ढङ्गले जे हुन्छ भइरहेछ ठिकै छ नि भन्ने अवस्थाबाट जाने पक्षमा चाहिँ एमाले छैन भन्ने कुरा बुझ्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षीहरू सरकारमा जाने दाउमा छन्। नेपाली कांग्रेसका इतर समूहका नेताहरूले अहिलेको सरकार असफल भएको बताइसकेका छन्। कांग्रेस इतर समूहका नेता शेखर कोइराला आफ्नो गुट बलियो बनाउने पक्षमा देखिन्छन्। कांग्रेसका इतर समूहका नेताहरू एमालेसँग मिलेर सरकार बनाउने पक्षमा लागिरहेका छन्। सरकारप्रति गठबन्धन दलकै नेताहरूले विरोध जनाइरहेको अवस्थामा माओवादी नेताहरू भने गठबन्धनको विकल्प गठबन्धनै भएकाले यही गठबन्धनलाई निरन्तरता दिने बताउँछन्।
गठबन्धन कसैले भत्काउँछु भनेर भत्किने होइन कि आवश्यकताले बन्यो, भोलि आवश्यकता हुँदाखेरि विघटन होला। तर आज अहिले कसैले म भत्काइदिन्छु, मैले औँलो हल्लाएँ भने भत्किन्छ भन्ने खालका कुराहरू आछन् नि, त्यो त्यति सजिलो छैन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तामा जान अग्रसर देखिए पनि कमजोर संसदीय अङ्कगणितका कारण अहिलेको सरकार ढलाएर सत्तामा जान सहज छैन। यद्यपि गठबन्धनभित्र असन्तुष्ट रहेका कांग्रेस इतर सहितका दलहरूले गठबन्धन छोडेर एमालेलाई साथ दिएको अवस्थामा यो गठबन्धन ढल्न लामो समय लाग्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
मुलुक भ्रष्टाचारमय छ, अर्थात् सर्वत्र भ्रष्टाचार व्याप्त छ। राजनीतिक संरक्षण पाउँदा भ्रष्टाचार झनै मौलाउँदै गएको छ। राजनीतिक दल र तिनका नेतासँगै कर्मचारी तन्त्र पुरै भ्रष्टाचारको दलदलमा फसेको छ। सरकारमा भएकाहरू त झनै नीतिगत भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचारीलाई छिटपुट रूपमा कारबाहीको नाटक गरे पनि छुटकारा दिने प्रवृत्ति बढ्दा अवस्था झनै भयावहपूर्ण बनेको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले यस्तै यस्तै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा राष्ट्रिय सभाका सदस्य जितेन्द्र नारायण देवले व्यवस्था परिवर्तन भए पनि जनतालाई सन्तुष्टि दिन नसकेकाले व्यवस्थामाथि असन्तुष्टि पैदा सिर्जना भएको बताएका छन्। उनले सुशासन कायम गर्न पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, रोजगारीको सिर्जना गर्नुपर्ने र जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सक्नुपर्ने बताए। भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्रीले देखाएको इच्छा शक्तिलाई पूरा गर्न राजनीतिक दलहरू गम्भीर हुनुपर्ने उनले बताए। नेताहरूले भ्रष्ट कार्यकर्ताहरूलाई टिकट दिन र मन्त्री बनाउन नहुनेमा उनको जोड थियो। भ्रष्टाचारमा जति राजनीतिक नेताहरू जिम्मेवार छन् त्यति नै कर्मचारी तन्त्र पनि जिम्मेवार रहेको उनको तर्क छ। सांसद देवले अख्तियारको संरचनामा पुनर्विचार गर्नुपर्ने र राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने सुझाव दिए। उनले जनतालाई विश्वासमा लिएर देश बनाउने संकल्प गर्नुपर्ने धारणा राखे।
भ्रष्टाचार अन्त गर्ने भने पोलिटिकल will power, राजनीतिक इच्छा शक्ति जुन अहिले प्रधानमन्त्रीले देखाइराख्नु भएको छ, प्रधानमन्त्रीले जुन पोलिटिकल will power देखाइराख्नु भएको छ त्यो दिशामा यो देश जाने कि नजाने अगाडि? प्रधानमन्त्रीको हात बलियो गर्ने कि नगर्ने? त्यसकारण पोलिटिकल will power आउनु पर्यो राजनीतिक नेतृत्वबाट।
सबै नेताहरूबाट पोलिटिकल will power आउनु पर्यो कि हो निर्मूलन गर्ने, न्यूनीकरण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, नम्बर 1। नम्बर 2, त्यसको लागि के गर्नु पर्यो? मेरो सिफारिस के छ भन्दाखेरि नेताहरूले भ्रष्ट पार्टीका कार्यकर्ताहरूलाई सांसदको टिकट दिनु भएन, मन्त्री बनाउनु भएन।
त्यस्तै राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले सरकारी जग्गा कब्जा गर्नेलाई छाड्न आदेश दिएको भन्दै आपत्ति जनाए। अरुण चौधरीलाई 2 दिनभित्रै छोड्ने न्यायाधीश मुगु सरुवा गरेको सुनिएको भन्दै न्याय परिषदले कारवाही गर्नुपर्ने उनले बताए।
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
त्यस्तै नेकपा एमालेका नेता एवं राष्ट्रिय सभा सदस्य कुमार दसौदीले वर्तमान सरकारले देश र जनताका लागि केही पनि गर्न नसकेको आरोप लगाए। विकास आयोजनाहरू ठप्प रहेको, आर्थिक अवस्था सुधार गर्न नसकेको र जनताका अपेक्षा पूरा गर्न नसकेको उनको आरोप छ। भूकम्प पीडितको अवस्था दिनदिनै कठिन बन्दै जाँदा पनि सरकार गम्भीर हुन नसकेको उनले जिकिर गरे। उनले नेपालको न्यायालय प्रभावकारी हुन नसकेको र जस्तो सुकै फैसला गर्ने गरेको तर्क पनि गरे।
यत्रो सङ्ख्यामा सशस्त्र प्रहरी छ, जनबल प्रहरी छ, तर कहीँ कतै परिचालन गर्दैन। मैले सुने यसो कसैले चाहिँ सेनालाई बोलाएर ल मेरो घर भत्किन्छ होला, भत्काइदिन्छ भन्यो भने दुई चारजना गएर भत्काइदिन्छन्, बास त्यति मात्रै हो। अरू कुनै खालको काम गरेका छन्। आखिर त्यो चाहिँ ब्यारेकमा बसेर प्रहरी सेना जे पनि ब्यारेकमा बसेर दिनको दिन काट्ने, त्यही ब्यारेक कुर्ने भने त्यो उद्धारमा हामीले लगाउन सकेको भए त्यो जनता कति संरक्षित हुन्छ होला, कति तातोमा बस्थ्यो होला। त्यसमा पनि यो भूकम्प भने त्यस्तो देशव्यापी रूपमा गएको पनि होइन, निश्चित ठाउँ, निश्चित पालिका, निश्चित वडाहरू मात्रै हो। त्यति कुराको पनि सरकार चाहिँ खालि बाहिर कस्तो भने पब्लिक कन्जमका निम्ति एकदम पपुलर कुरा गरिदिने, अच्छा खासा कुरा गरिदिने, तर जनताको हितमा सेवा प्रवाहहरू नगर्ने जुन खालको प्रवृत्ति छ यो असाध्यै बेठिक छ।
न्यायाधीश नियुक्त खल्तीबाट नभई नयाँ ढंगले गर्नुपर्ने र राज्यको संरचना अनुसार न्यायालयको पुनर्संरचना गर्नुपर्नेमा उनले जोड दिए।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक तथा वित्तीय अपराध नियन्त्रणका लागि कडा कानून बनाउनु पर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मुलुकको आर्थिक तथा वित्तीय अवस्थालाई सुदृढ बनाउँदै यस सम्बन्धी अपराध नियन्त्रण गर्न विधेयक ल्याइएको बताउनु भएको हो। मुलुकमा वित्तीय पारदर्शिता र लगानीको वातावरण बनाउन विधेयक महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र सुपरिवेक्षण राष्ट्र बैंकले गर्न सक्ने व्यवस्था गरिएको धारणा राख्नुभयो। मन्त्री गुरुङले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कुनै व्यक्तिको सम्पत्तिको स्रोत पनि खुल्न नसकेको र अपराध पनि नदेखिएको सन्दर्भमा राज्यलाई कर तिराएर सम्पत्ति वैध गर्न सकिने व्यवस्था गरिएको बताउनुभयो। उहाँले विधेयकमा कुनै गलत नियत नराखिएको र कसैको कालो धनलाई वैध बनाउन नखोजिएको स्पष्ट पार्नुभयो।
व्यवस्था प्रस्ताव गरिएको छ र सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले विश्वमै जोखिम पूर्ण रहेको नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनले क्यासिनो व्यवसायलाई उच्च जोखिम पूर्ण क्षेत्रमा वर्गीकरण गरेको तथा क्यासिनोको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था हाल नियमावलीबाट भइरहेकोमा सो सम्बन्धमा ऐनमा नै व्यवस्था गर्न अति आवश्यक भएको छ।
त्यसअघि बैठकमा विधेयकमाथिको छलफलमा क्रममा अवैध सम्पत्तिलाई वैध गर्न बाटो खुला गर्न नहुनेमा जोड दिएका थिए। राष्ट्रिय सभा बैठकले उक्त बैठकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जनलोकपालको व्यवस्था गर्न माग गर्नुभएको छ। अध्यक्ष थापाले पछिल्लो समय मुलुकमा भ्रष्टाचार व्यापक बढ्दै जानुका साथै संघीय धर्मनिरपेक्ष गणतन्त्र राष्ट्र व्यवस्था र तस्करी तन्त्रमा रूपान्तरित भएको बताउनु भएको छ। उहाँले भ्रष्टतन्त्रको अन्त्यको लागि देशभित्रको सबै समस्या अन्त्य गरी सुधारको अवस्थाको लागि जनलोकपाल व्यवस्थाको जरुरी रहेको बताउनु भएको हो।
प्रदेश स्तरको संरचना खारेज गरी केन्द्र र स्थानीय गरी दुई तहको सरकार कायम गर्नु उपयुक्त हुन्छ र यसै गरी भ्रष्टाचार नियन्त्रणको निमित्त जनताप्रति उत्तरदायी रहने जनलोकपालको व्यवस्था गरिनु पर्दछ भन्ने केन्द्रीय कार्य समितिको बैठकको निष्कर्ष रहेको छ।
राप्रपा नेपालले मुलुकमा देखिएको बेथिति विरुद्ध समाधान निकाल्ने सहित आन्दोलनको तयारीमा जुटेको भन्दै वर्तमान अवस्थामा राजनैतिक प्रणाली नै असफल देखिएको बताउनुभयो। अध्यक्ष थापाले अहिले मुलुकमा सबै काम राजनैतिक स्वार्थ अनुरूप हुनुका साथै राजनैतिक दलहरूबाट पूर्व राजालाई बदनाम गराउने काम मात्र भइरहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको, विश्रामपछि त्रिवि उपकुलपति छनौटबारे संसदीय समितिमा छलफल, विवादित व्यक्तिहरूबारे पुनर्विचार गर्न सरकारलाई शिक्षा समितिको निर्देशन। सप्तरीको सुरुङ्गा नगरपालिकाका विभिन्न खोलाबाट मापदण्ड विपरीत अवैध उत्खनन बढ्दो, नगरपालिका र स्थानीय प्रशासनद्वारा बेवास्ता। र क्यानडा विरुद्धको अन्तर्राष्ट्रिय एकदिवसीय सिरिजमा नेपालको क्लिन स्विप, तेस्रो र अन्तिम खेलमा पनि क्यानडा 9 विकेटले पराजित। समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि विकास समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको समस्याबारे प्रधानमन्त्री, शिक्षा मन्त्री लगायतलाई समितिले 3 दिनभित्र बोलाउने निर्णय गरेको छ। संसदीय समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र सिफारिस समितिका अन्य सदस्यलाई पनि समितिमा बोलाएर छलफल गर्ने निर्णय गरेको हो। त्यस्तै समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको सर्ट लिस्टमा परेका विवादित व्यक्तिहरूबारे पुनर्विचार गर्न समेत भनेको छ। सार्वजनिक भएको सर्ट लिस्टमा रहेका तीर्थराज खनिया, केशर जङ बराल र शिवलाल भूषालमाथि प्रश्न उठेको हो। एक रिपोर्ट। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको सर्ट लिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उपकुलपति छनौटको सर्ट लिस्टमा परेका मध्ये केही व्यक्तिका विषयमा बौद्धिक चोरी, भ्रष्टाचार, सूचना लुकाएका लगायतका कुरा आइसकेको भन्दै उनीहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले विश्वविद्यालयको उपकुलपतिलाई बोलाएर यस विषयमा छलफल गर्ने जनाएको छ। त्यस्तै बैठकले विश्वविद्यालयमा नियुक्त भएका विषयमा पनि देखिएको विवाद छानबिन गर्न पनि निर्देशन दिएको समिति सभापति भानुभक्त जोशीले जानकारी दिए।
विश्वविद्यालयमा जो नियुक्ति भएको छ त्यो नियुक्ति भएको कुराहरूमा कार्यवाहकको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिज्यूले पनि दिनुभएको निर्देशन विपरीत भएको भन्ने भएको हुनाले त्यसको बारेमा के भएको हो छानबिन गरी आवश्यक कारवाही गर्न भन्नु, आवश्यक भन्नाले त्यसपछि कानुनी कुरा उहाँहरूले गर्नुहुन्छ।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले कुलपतिको प्रतिस्पर्धामा छानिएका 14 जना मध्ये कोही विरुद्ध पनि उजुरी नपरेको बताइन्। उनले सर्टलिस्टमा परेका मध्ये केहीका बारेमा आएका विवादहरूमाथि छलफल हुने जिकिर गरिन्।
अब त्यो मूल्याङ्कन विज्ञहरूद्वारा मूल्याङ्कन हुँदाखेरि सर्ट लिस्टेडमा 14 जनाको नाम त्यो ऐनमै निर्धारण गरे अनुसार 1/3 नाम आउनुपर्छ। 42 जनामा 14 जना नाम सर्ट लिस्टमा आयो। अख्तियारले प्रश्न गरेको व्यक्ति अहिले युनिभर्सिटी ग्रान्ट कमिसनमा क्युएए काउन्सिलमा पदाधिकारीको रूपमा छ र उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ।
त्यस्तै समिति सदस्यहरूले उपकुलपति छनौटलाई निष्पक्ष बनाउनु पर्ने बताएका थिए। समिति सदस्य डाक्टर तोसिमा कार्कीले सिफारिस समितिको विषयमा नै प्रश्न उठाइन्। उनले नयाँ समिति बनाउन सुझाव पनि दिइन्। त्यस्तै सांसद विद्या भट्टराईले विवादका विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराउनु पर्ने बताइन्।
हामीले हाम्रो अधिकार क्षेत्रमा पर्छ पर्दैन सिफारिस समितिलाई हामीले निर्देशन सायद दिन मिल्दैन। हामीले के गर्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई यो कारणले चाहिँ हामीलाई यो सिफारिस समितिले गरेको कामप्रति विश्वास छैन, अविश्वास भयो हैन, यो कारणले चाहिँ यो फेलियर भइसक्यो, प्रोसेस चाहिँ फेल्ड प्रोसेस भइसकेपछि यो सिफारिस समिति नै फेल्ड भएको खण्डमा नयाँ गठन गर्ने हो कि अथवा त्यही समितिले नयाँ प्रोसेसमा जाने हो, यसमा त कुनै दुविधा नै छैन। यही दुईवटा मात्र बाटो मैले देख्छु।
सञ्चार जगतले प्रश्न उठाइरहेछ, आम मासबाट प्रश्न उठिरहेछ, विश्वविद्यालय कस्तो बन्ने होला भन्ने कुरामाथिको एउटा जिज्ञासा छ। त्यसले गर्दा पनि यो गम्भीर समयमा हामी छौँ। त्यसकारण हामीले लिखित रूपमा नै कुलपतिका हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सहकुलपति र हाम्रो विभाग, हाम्रो समितिसँग सम्बद्ध भएको हिसाबले पनि हाम्रो के अरे शिक्षा मन्त्रीज्यूलाई हामीले एउटा निर्देशन सहितको पत्र दियौँ।
त्यस्तै सांसदहरूले निमित्त उपकुलपतिले गरेका नियुक्ति कानून विपरीत भएकाले तत्काल खारेज गर्न पनि माग गरेका थिए। सांसदहरूले समाज कल्याण परिषद अन्तर्गत भइरहेका काम कारबाहीप्रति प्रश्न उठाएका छन्। परिषदमा अनियमितता भएको, संस्थाको काम कारबाही प्रभावकारी नभएका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत भइरहेको कामहरूको पर्याप्त नियमन र अनुगमन हुन नसकेको सांसदहरूले बताएका छन्। एक रिपोर्ट। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा सांसदहरूले परिषदमा अनियमितता सम्बन्धी विषय उठाएको र संस्थाको काम कारबाही प्रभावकारी नभएको बताएका हुन्। परिषदले आफ्नो जिम्मेवारी अनुरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत भइरहेका कामको पर्याप्त नियमन र अनुगमन गर्न नसकेको उनीहरूको भनाइ छ। समिति सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई नियमन गर्न परिषदको ऐन नै परिमार्जन गर्नुपर्ने अवस्था देखिएको बताए। उनले समाज कल्याण परिषदको काम प्रभावकारी नहुँदा लक्षित वर्गमा विनियोजित रकम खर्च हुन नसकेको जिकिर गरे।
यो इन्टिग्रेटेड र कोअर्डिनेटेड एप्रोच नभएकै कारणले गर्दा यति धेरै प्रोजेक्टहरू डुप्लिकेसन छन्। त्यो डुप्लिकेसनबाट बचाउन हामी सकिरहेको छैनौँ भने अर्कोतिर चाहिँ नि डिप्राइभ कम्युनिटी र रिमोट पार्टहरूमा हामीले त्यसलाई चाहिँ फोकस गर्नुपर्ने ठाउँमा त्यो हुन सकेको छैन। जहाँ अर्बन एरिया छ, जहाँ सहुलियत प्राप्त छ, त्यतैतिरबाट यो इन्टरनेसनल रिसोर्सेसहरू तपाईँहरूले अहिले 62 अरबको कुरा गर्नुभयो, तर नेसनल रिसोर्सेस पनि झन्डै झन्डै त्यही पैमानामा चाहिँ नि एनजिओहरू मार्फत खर्च भएको छ। यतातिर त्यसलाई सबै कोअर्डिनेटेड दृष्टिकोणले हेर्नुपर्ने चाहिँ नि आवश्यकता चाहिँ नि मैले अत्यन्त जरुरी देखेँ।
त्यस्तै समितिका अर्को सदस्य मनिष झाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन प्रभावकारी नभएको बताए। उनले 189वटा संस्थाको कार्यक्रमको अनुगमन गर्दा त्यसको मापदण्डमा पनि प्रश्न उठेको धारणा राखे।
यसमा सम्भवतः तपाईँहरूले 189वटा संस्थाको 190वटा कार्यक्रमको मोनिटरिङ एन्ड इभ्यालुएसन गरिएको भनेर भन्नुभएको छ। यो अन्तर्गत त्यो व्यक्तिहरूको प्रोफाइल के हो, कुन आधारमा तपाईँहरूले त्यसको सेलेक्सन गर्नुहुन्छ? आर्थिक वर्षको अन्त्यसम्ममा 1022 संस्थाको 1586वटा कार्यक्रम परियोजनाहरूको यति यति रकम बराबरको मूल्याङ्कन गर्नुभयो। वार्षिक लक्ष्य 1200वटा थियो, 1022वटाको गर्नुभयो। यो हेर्दै गर्दाखेरि त यसको टिम को थियो? तपाईँको उपसमितिको अभ्यास छोड्नुभयो भनेर रिपोर्ट छ। अर्को उपसमितिको अभ्यास छैन तपाईँहरूको कार्यालयमा, सदस्य सचिव सर्वेसर्वा हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले समाज कल्याण परिषद ऐन अनुसार आफ्नै नियम अनुसार चल्ने गरेको र मन्त्रालयको कुनै हस्तक्षेप नरहेको जानकारी दिए। यसलाई समय सापेक्ष सुधार गर्न पुरानो ऐन परिमार्जन गर्नुपर्ने धारणा उनले राखे। परिषदका कामलाई प्रभावकारी बनाउन कार्यदल नै गठन गरेको उनले जानकारी दिए।
अहिले समाज कल्याण परिषद ऐन के अरे परिषदले गरेका कामहरू कसरी सुधार गर्न सकिन्छ र यसलाई जुन अहिले भर्खर मान्यजीले भन्नुभयो एउटा समाजको कल्याण हुने काम यसबाट कसरी हुन सक्छ भनेर हामीले चाहिँ नि एउटा छानबिन समिति पूर्व न्यायाधीशको संयोजकत्वमा, विशेष अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति पनि बनाएका छौँ। अब त्यसको रिपोर्ट 2-4 दिनमा आउँछ र त्यसलाई हामी अगाडि पनि बढाउँछौँ। खास गरी समाज कल्याण ऐनको आन्तरिक प्रशासनमा केही सुधार गर्नेतर्फ हाम्रो सोचाइ रहेको छ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव सुमन राज अर्यालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत हुने खर्चको ठूलो रकम सरकारी कोष र बजेट प्रणाली भन्दा बाहिरबाट भइरहेको बताए। प्रहरीले काठमाडौँको विजय चोक स्थित सिराहा धनुषा गेस्ट हाउसमा प्रमिला दमाईको हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै प्रमिला दमाईको हत्या गरेको अभियोगमा दोलखा वैद्येश्वर घर भई काठमाडौँ बस्ने कुमार श्रेष्ठलाई पक्राउ गरेको जनाएको हो। गत शनिबार होटलमा एक महिला मृत फेला परेको भन्ने जानकारी प्राप्त भएपछि प्रहरी वृद्ध गौशाला र जिल्ला परिसर काठमाडौँको संयुक्त टोलीले अनुसन्धान गरेको थियो। मृतक प्रमिला दमाई होटलमा एक पुरुषसँग बस्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको र थप अनुसन्धान गर्दै जाँदा होटलमा सँगै बस्ने व्यक्ति कुमार श्रेष्ठ रहेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र बहादुर खत्रीले बताउनुभयो। कुमार र प्रमिलाबीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको र उक्त सम्बन्धका बारेमा दुवै परिवारलाई समेत जानकारी रहेको प्रहरीले जनाएको छ। प्रमिलाले कुमारलाई विवाह गर्न भनेपछि नमानेको र त्यही विषयलाई लिएर पटक पटक झगडा समेत हुने गरेको एसएसपी खत्रीले जानकारी दिनुभयो। त्यही विषयलाई लिएर प्रमिलाको घाँटीमा कसेर हत्या भएको अनुसन्धानबाट खुलेको उहाँले बताउनुभयो।
र अनुहारमा रगतले लतपतिएको अवस्थामा फेला परेको थियो र तत्कालीन अवस्थामा चाहिँ हामीले प्रारम्भिक रूपमा क्राइम सिनको अध्ययन गर्दा त्यो शव बाहेक निजको पहिचान खुल्ने कुनै पनि डकुमेन्टहरू फेला परेको थिएन र त्यसको आधारमा हामीले चाहिँ होटलमा कसको नाममा इन्ट्री भएको छ भन्ने कुराहरू शनाखत गराउन चाहिँ कठिनाइ भएको थियो।
हत्या गरेर फरार भएका कुमार श्रेष्ठलाई काठमाडौँको बुद्धनगरबाट आइतबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रतिवादीबाट घटना हुँदा लगाएको टी-सर्ट च्यातिएको अवस्थामा बरामद गरिएको छ भने घटना हुँदा प्रयोग गरिएको भनिएको टी-सर्ट सीसीटीभीबाट समेत पुष्टि भएको प्रहरीले जानकारी दिएको छ।
सप्तरीको पश्चिमी भेगमा अवस्थित सुरुङ्गा नगरपालिकाको विभिन्न खोलाबाट मापदण्ड मिचेर अवैध उत्खनन भइरहेको छ। स्थानीयका अनुसार सुरुङ्गा नगरपालिकाको चुरे क्षेत्रका सिसुवारी, चहका र बलान खोलाबाट मापदण्ड विपरीत ढुङ्गा गिटी र बालुवा झिकेर तस्करी भइरहेको छ। अत्याधिक दोहनले खोलाका मुहान सुक्दै गएको छ भने वातावरणमा समेत नकारात्मक प्रभाव परिरहेको स्थानीयहरू बताउँछन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट।
सप्तरीको पश्चिमी भेगमा अवस्थित सुरुङ्गा नगरपालिकाको विभिन्न खोलाबाट मापदण्ड मिचेर अवैध उत्खनन भइरहेको छ। स्थानीयका अनुसार सुरुङ्गा नगरपालिकाको चुरे क्षेत्रका सिसुवारी, चहका र बलान खोलाबाट मापदण्ड विपरीत ढुङ्गा गिटी र बालुवा झिकेर तस्करी भइरहेको छ। अत्यधिक दोहनले खोलाका मुहान सुक्दै गएको छ भने वातावरणमा समेत नकारात्मक प्रभाव परिरहेको स्थानीयहरू बताउँछन्। सुरुङ्गा नगरपालिकाभित्र पर्ने नदीहरूबाट नदीजन्य पदार्थ उत्खनन तथा संकलन गर्न चालु आर्थिक वर्ष 2080-81 का लागि संघर्ष निर्माण सेवा उदयपुरले 1,25,79,979 मा ठेक्का पाएको छ। नगरपालिकासँग ठेक्का लिँदा गरिएको सम्झौतामा बलान खोलाबाट प्रतिदिन 1600, चहका खोलाबाट 5260 तथा सिसुवारी खोलाबाट 2700 घनफिट मात्र नदीजन्य पदार्थको उत्खनन गर्न पाइने उल्लेख छ।
तर ठेकेदारले ट्र्याक्टर र ट्रक मार्फत तोकेको भन्दा दोब्बर घनफिट बालुवा गिटी झिकेर लैजाने गरेको स्थानीयहरूको भनाइ छ। त्यस्तै सम्झौतामा सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्र बालुवा गिटी झिक्न पाइने र घाट गदी गरिसके पश्चात मात्र लिएर जान पाइने उल्लेख भए पनि सो प्रक्रिया पूरा नगरी रातिको समयमा समेत उत्खनन र ढुवानी हुने गरेको स्थानीयवासी शङ्कर चौधरीले बताए। आफूहरू यसबारे ठेकेदार, नगरपालिका र स्थानीय प्रशासनको ध्यानाकर्षण गराए पनि कुनै सुनवाई नभएको उनले बताए। यसरी नै खोला दोहन भइरहने हो भने वर्षायाममा बस्ती डुबान तथा अन्य बेला पानीको हाहाकारको जोखिम बढ्दै जाने उनको कथन छ। यसका अतिरिक्त खेतीपातीमा समेत समस्या हुन थालेको उनको भनाइ छ।
चहका खोला नदी नियन्त्रणबाट हामीले यो सुरुङ्गा वाडा नम्बर 3 का प्रत्येक किसानहरूले यो नदी नियन्त्रणको बालु ननिकाल्नुहोस्, खोला गहिरो हुन्छ। यहाँ लगभग हजारौँ किसान, हाम्रो सुरुङ्गा 3 को हजारौँ किसान, लगभग 500 हेक्टर जमिन जति किसानको खेती सिँचाइबाट वञ्चित भइएको छ। यसको प्राय हामीले विगत स्थानीय नगरपालिकालाई पनि जानकारी गराएका थियौँ। जिल्ला प्रशासन, सिडिओ, एसपी लगायत हरेक प्रशासनिक कार्यालयहरूमा हामीले यसको डकुमेन्ट तयारी भइसकेको दिइसकेका छौँ।
केही वर्ष अघिसम्म ढुङ्गा र बालुवाले भरिभराउ सिसुवारी, चहका र बलान खोलाको बगर अहिले रित्याइएको देखिन्छ। एकातिर मापदण्ड विपरीत उत्खनन, अर्कोतिर खोला छेउमै बालुवा प्रशोधन केन्द्रको नाममा क्रसर उद्योग नै सञ्चालनमा ल्याएर ठेकेदार र व्यवसायीले चुरेको कमजोर धरातल उधिने र कमजोर बनाउँदा पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। सुरुङ्गा नगरपालिका उपप्रमुख रुद्र बहादुर कार्कीले ठेकेदार र क्रसर व्यवसायीले स्थानीय सरकारको मिलोमतोमा अवैध उत्खनन गरिरहेको स्थानीयको आरोपलाई अस्वीकार गर्दै उनले यस्तो कुनै मिलोमतो नगरेको दावीका साथ सोको अनुगमन गरी कडाइका साथ अघि बढ्ने प्रतिबद्धता समेत जनाए।
गुनासो सब भेलै ने, उत्खनन बेसी भेलै, गहरा केलकै नहि, बेसी लऽ गेलै।
अहाँके ई सुरुङ्गा नगरपालिका जे छै से अपन वातावरणीय प्रभाव मूल्याङ्कनके प्रतिवेदन पठेने यऽ?
अब बेसी लऽ गेलै कहै तऽ सब चीज आबै छै जे मेयरे सब खाइ छै, ई करै छै, ओ करै छै, नहि सब ओकरे राजस्वके अथी छियै। ई एकदम सरासर झूठ सब छै एहिमे।
आँय, ओकर फोटो कॉपी दए सकै छी हमरा?
हँ, ई कहब कि एक दुई ट्रैक्टर तऽ कहियो निकलि गेल हेतै, कहियो दुई ट्रैक्टर घटियो गेल हेतै नहि।
एहिठमा एना भेलै, सुरुङ्गे होइ छै, दुई प्रति मात्रै रहै, एक प्रति हाकिम के।
अब कार्तिक मङ्सिरमे ढुआनिए नहि होइ छलै, तखने खेती किसानके काम छलै, तखन ढुआनी नहि होइ छलै नहि।
हूँ
आइ काल्हि आब काम ओरा गेल छै, अब घर बनाइके टाइम छै, तऽ एक दू ट्रैक्टर बेसी गेल हेतै, नहि गेल हेतै ई नहि कहब हम, गेल हेतै नहि।
हूँ।
एहिके लेल आब हमसब एक दू दिनके बीचमे आब हाकिमो आबै छै, मेयर सब आबै छै, टोली जाइ छियै ओहिमे नहि। ताहिके बाद की केना करय पड़तै से करू।
स्थानीय सरकार र प्रहरीको आँखा छल्दै चुरेसँग जोडिएको खोलाहरूबाट मापदण्ड विपरीत जथाभावी ढुङ्गा, बालुवा र गिट्टी उत्खनन र अत्यधिक दोहनले खोलाहरूको मुहान सुक्दै जानुका साथै प्राकृतिक सम्पदाको विनाशले वातावरण समेतमा नकारात्मक प्रभाव पर्ने भन्दै स्थानीयले अविलम्ब यसको नियन्त्रणका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।
नेपालका बैंकिङ प्रणाली असुरक्षित हुँदा बचतकर्ताको रकम चोरी हुने खतरा बढेको छ। केही दिन अघि मात्रै कनेक्ट आइपिएस ह्याक गरेर बचतकर्ताको लाखौं रकम निकालेको घटना सार्वजनिक भएको छ। पीडितले भने एनआईसी एसिया बैंकलाई तत्काल रकम रोक्का गरिदिन आग्रह गरे पनि बेवास्ता गर्दा 10 लाख बढी रकम गुमाउनु परेको भन्दै दुखेसो गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
के तपाईले एनआईसी एसिया बैंकमा पैसा राख्नु भएको छ? यदि राख्नु भएको छ भने सावधान, चोरी होला। एनआईसी एसिया बैंकमा बचतकर्ताको 10 लाख रुपैयाँ चोरी भएको घटना भर्खरै सार्वजनिक भएको छ। बैंकको लापरवाहीले लाखौं रुपैयाँ चोरी भएको भन्दै पीडितले बिलौना गर्दै कानुनी उपचार खोजेका छन्। एनआईसी बैंक सेवाग्राहीको रकमको सुरक्षाप्रति जिम्मेवार नहुँदा बचतकर्ताको अरबौं रकम असुरक्षित भएको छ। सुनसरीका शिवनन्दन मेहताको कनेक्ट आइपिएस ह्याक गरी गिरोहले 10,10,000 रुपैयाँ ठगी गरेको हो। सानीमा बैंकमा खाता रहेका मेहताको गिरोहले कनेक्ट आइपिएस प्रयोग गरी एकपटकमा 9 लाख रुपैयाँ र पटक पटक गरी 1,10,000 रुपैयाँ गरी एनआईसी बैंकमा ट्रान्सफर गरेको थियो। आफ्नो बैंक खाताबाट कुनै व्यक्तिले अनाधिकृत रूपमा रकम निकालेको जानकारी पाए लगत्तै 5 मिनटभित्रै बैंकमा पुगेर रकम रोक्का गरिदिन पीडितले अनुरोध गरेका थिए। तर बैंकका कर्मचारीले पीडितको अनुरोधलाई बेवास्ता गरे, जसकारण पीडितले 10 लाख बढी रकम गुमाउन बाध्य भए।
मेहताको खाताबाट कनेक्ट आइपिएस मार्फत ट्रान्सफर गरिएको रकम एनआइसी एसिया बैंक बुद्धचोक शाखा रूपन्देहीमा खोलिएको पारस्वर थापा छेत्रीको खातामा ट्रान्सफर भएको थियो। पीडित मेहताले एनआइसी एसिया बैंकलाई खबर गरी उक्त रकम तत्कालै रोक्का राखिदिन आग्रह गरे, तर बैंकले आफूहरूले रोक्का राख्न नमिल्ने भन्दै जवाब दिएको थियो। पैसा अपरिचित व्यक्तिको खातामा गएको थाहा पाउन साथ पीडितले रकम रोक्का गरिदिन आग्रह गर्दा बैंकले नजरअन्दाज गर्दा रकम चोरी भएको हो। यसरी सेवाग्राहीको रकम सुरक्षा पनि गर्न नसक्ने र पटक पटक आग्रह गर्दा पनि पीडितको गुनासो नसुन्नु बैंकको गम्भीर लापरवाही भएको पीडितको भनाइ छ। यता सुरक्षाविदहरूले भने नेपालका बैंकहरूले राष्ट्र बैंकको नीति नअपनाउँदा पैसा चोरी हुने खतरा बढेको बताएका छन्।
ब्याङ्कहरू सेवाग्राही को डिपोजिट रकमको लाई सुरक्षा गर्नेतर्फ कहिले पनि यिनीहरू चाहिँ संवेदनशील भएन। त्यही सेवाग्राहीको रकमबाट हो नि, हेर्नुहोस् त, करोडौँ करोडौँको गाडी चढेर चाहिँ हिँडिरहेछन्। सेवाग्राहीले तपाईँको डिपोजिट गरेको रकमले त हो होइन, यत्र चाहिँ नि तपाईँको करोडौँको गाडी चढेर हिँडिरहेछन्। त्यो सेवाग्राहीले ब्याङ्किङ प्रणालीभित्र रकम चाहिँ सुरक्षित हुन्छ भनेर नि त्यहाँ राखेका हुन्। तर कहिले पनि राष्ट्र ब्याङ्कले अलिकति कडा नीति ल्याउनुपर्छ। राष्ट्र ब्याङ्कको चाहिँ नीतिलाई, निर्देशनलाई त बेला बेलामा यी ब्याङ्किङ क्षेत्रले तपाईँको धोती लगाइदिएको अवस्था छ।
बैंकिङ प्रणालीलाई सुधार गरी ग्राहकप्रति जवाबदेही बन्नतर्फ नेपालका बैंकहरूले चासो नदिएको सुरक्षाविदको तर्क छ। राष्ट्र बैंकले दिएको निर्देशन बैंकहरूले पालना नगर्दा यस्तो समस्या आएको विज्ञहरूको भनाइ छ। त्यसो त एनआइसी एसिया बैंकले अन्धाधुन्दा ऋण प्रवाह गर्ने, ऋणीलाई धम्क्याउने, विभिन्न प्रपञ्च रचेर ग्राहकको सम्पत्ति हडप्ने लगायतको घटना पटक पटक सार्वजनिक भइरहेको छ। त्यस्तै राष्ट्र बैंकको नीति विपरीत गएर काम गरेको आरोप समेत एनआइसी बैंकलाई लागेको छ। राष्ट्र बैंकले एनआइसी एसियाको बदमासीका विषयमा अनुसन्धान अगाडि बढाइसकेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो टेबलमा फाइल आउन साथ निर्णय हुने दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालको बैंकमा बचतकर्ताले राखेको रकम सुरक्षित देखिएको छैन। अकाउन्ट ह्याक गरी बचतकर्ताको लाखौं रकम चोरी हुने घटना पछिल्लो समय बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बैंकिङ प्रणाली सुरक्षित हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ब्याङ्किङ सेक्टरले जसरी भए पनि यो सफ्टवेयर जुन छ नि डेभलपमेन्ट जसले डेभलप गरेको हो त्यो सफ्टवेयर चाहिँ अनुकूल हुने हिसाबको बनाउनु पर्यो क्या। जसले पनि ह्याक गर्न सक्ने हो भने त्यो सफ्टवेयर किन राख्ने त ब्याङ्कले? आफूले बनाएको सफ्टवेयर सुरक्षित गर्न सक्ने अवस्था छैन भने त्यस्ता सफ्टवेयरहरूको प्रयोग ब्याङ्कहरूले किन गर्ने, होइन र? अनि जे पाइ त्यही गर्दै हिँडेर ब्याङ्कमा चाहिँ के अरे अर्को मान्छेले जसले पनि ह्याक गर्न सक्ने, जसले पनि एटिएमबाट पैसा निकाल्न सक्ने त्यस्तो असुरक्षित छ भने त त्यसलाई अगाडि बढाएर त ब्याङ्कले कुनै अर्थ राख्दैन नि त।
त्यो त अब हामीले त के गर्न सक्छौँ र, हामी जनताले त हामी त अब सेक्युरिटीको लागि चाहिँ राख्ने हो। त्यो कन्सर्न डिपार्टमेन्टहरूले अब राष्ट्र ब्याङ्कहरूले गर्नुपर्ने उनीहरूको दायित्व हो नि त। उनीहरू के हेरेर बसिरहेको त होइन, हामीलाई सेक्युरिटी त्यहाँबाट दिनु पर्यो।
सरकार जिम्मेवारी हुनुपर्छ, सरकारको नालायकपन गर्नु हुँदैन। सरकार जिम्मेवारी हो यसको। ब्याङ्क भनेको सरकार भनेर सबैले सम्झिन्छन्, सरकार हो, सरकार जिम्मेवारी हुन्छ, जवाबदेही सरकार हो।
ब्याङ्किङ सेक्टरले जुन प्रविधिहरूको प्रयोग र जुन IT सेक्टरमा जुन जुन हिसाबले चाहिँ गर्न पर्ने थियो त्यो गर्न पर्नेमा त्यो असक्षम नभएको हो। त्यो मात्र होइन, अब हाम्रो बेला बेलामा सरकारी डाटाहरू पनि ह्याक भइरहेको सुनिन्छ नि त। त्यसको लागि भनेको चाहिँ अब मेन समस्या भनेको चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले जुन हिसाबले सेक्युरिटीमा चाहिँ IT सम्बन्धी सेक्युरिटीमा जुन हिसाबले लगानी गर्नुपर्ने हो त्यो लगानी गरेर अब जस्तो हाम्रो आफ्नै अपरेटिङ सिस्टम, आफ्नै अब सर्भरहरू जुन बाहिरभन्दा चाहिँ गर्न सक्ने त्योहरू बनाउन सक्यो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उनीहरूले पनि आफ्नो चाहिँ छ नि व्यवस्थाहरू सुधार्नु पर्यो। यसमा अलिक कडी कडाउ, अलिक अब गार्डहरू यताउति होइन, अलि राम्रोसँग सेक्युरिटी दिनु पर्यो नि। अब अफिस टाइमसम्म मात्रै ब्याङ्कको कर्मचारीको दायित्व भन्ने, अनि त्यसपछि गएपछि बेलुका राति अब चोरी भयो यताउति भयो भन्ने, यो त आफू पन्छिने बाटो चाहिँ गर्नु भएन के।
बैङ्कको कर्मचारीले नै आफ्नो कुनै एप्सहरूको सबै निगरानी राखिदिनु पर्यो। नेपाल सरकारले पनि बैङ्कको लागि चाहिँ वाच गरिराख्यो भनेदेखि हाम्रो लागि चाहिँ त्यो राखेको पैसाहरूको चाहिँ सुरक्षित हुन्छ कि भन्ने आशा छ सर हाम्रो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको पार्टी बीच गठबन्धनको घोषणा, सरकार बनाउन 134 सिट आवश्यक। र क्यानडा विरुद्धको अन्तर्राष्ट्रिय एकदिवसीय सिरिजमा नेपालको क्लिन स्विप, तेस्रो र अन्तिम खेलमा पनि क्यानडा 9 विकेटले पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटको लक्ष्य घटाएको छ। सिंहदरबारमा सोमबार चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा कुल खर्चको 87.38% मात्र खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याइएको थियो। तर अर्धवार्षिक समीक्षा मार्फत सरकारले अब 15 खर्ब 30 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको छ, जुन कुल विनियोजनको 87.38% हो। अर्थमन्त्री महतले लक्ष्य अनुरूप आम्दानी हुने अवस्था नदेखिएको बताउँदै मन्त्री महतले बजेटको आकार घटाउनु परेको जिकिर गर्नुभयो। उहाँले समग्र अर्थतन्त्रको सूचक सकारात्मक हुँदै गएको तर पर्याप्त नभएको बताउनुभयो। बैंकिङ तरलतामा सुधार, वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि, पर्यटन क्षेत्रमा वृद्धि भएको, कर्जा 4% वृद्धि भएको उहाँले बताउनुभयो। राजस्व परिचालनको क्षेत्रमा अनुमानित तुलनामा 77.14% रहेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री महतले राजस्व वृद्धि दर 9.37 रहेको बताउनुभयो।
बैंकिङ क्षेत्रमा तरलतामा सुधार आएको छ, ब्याजदर घट्दो क्रममा छ, शोधान्तर स्थितिमा अत्यन्त सुधार आएको छ। वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि भएको कारणले औद्योगिक क्षेत्रको सञ्चालनमा पनि सकारात्मक प्रभाव परेको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा जाने कर्जा 4%ले बढेको छ। राजस्व परिचालनको क्षेत्रमा अहिले राजस्व प्राप्ति अनुमानको तुलनामा 77.4% रहेको छ।
त्यस्तै अर्थमन्त्री महतले विश्व बैंक अन्तर्राष्ट्रिय विकास संघ आइडिएले नेपालमा सम्मेलन गर्न लागेको र सम्मेलनमा विश्व बैंकका अध्यक्षसहित 92 देशका प्रतिनिधि नेपाल आउने जानकारी दिनुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। नेपालले क्यानडा विरुद्धको एक दिवसीय सिरिज क्लिन स्वीप गरेको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा सोमबार भएको अन्तिम तथा तेस्रो खेलमा नेपाल 9 विकेटले विजयी हुँदै सिरिज क्लिन स्वीप गरेको हो। सिरिजमा नेपाल 3-0 ले विजयी भएको हो। क्यानडाले दिएको 233 रनको लक्ष्य नेपालले 44.3 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा अनिल शाह र भीम सार्कीले not out शतकीय पारी खेले। दोस्रो संस्करणको केपी ओली कपको तयारी स्वरूप राजनीतिज्ञ र कलाकार बीचको मैत्रीपूर्ण फुटबल भएको छ। सोमबार एन्फा कम्प्लेक्स सातबाटोमा भएको खेलमा राजनीतिज्ञ र कलाकार बीच 3-3 गोलको बराबरी भएको थियो। खेलमा राजनीतिज्ञ टिममा एमालेका नेता र माओवादीका रञ्जित तामाङ लगायत सहभागी थिए भने कलाकारतर्फ धीरेन शाक्य, कृष्ण मल्ल, रविन्द्र खड्का लगायत सहभागी भएका थिए। एमाले अध्यक्ष केपी ओलीले भने बाहिरैबाट खेल अवलोकन गरेका थिए। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा फागुन 11 गतेदेखि 19 गतेसम्म काठमाडौँमा दोस्रो संस्करणको केपी ओली कप हुँदैछ। प्रतियोगितामा केपी ओली फुटबल क्लबका साथै 7वटा ए डिभिजन क्लबले सहभागिता जनाउनेछन्। त्यस्तै भारतको दिल्ली फुटबल क्लब र भारत वेस्ट बंगालको माने भन्ज्याङ क्लबले समेत सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितामा विजयी टोलीले 11 लाख रुपैयाँ र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने युवा संघले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ भने प्रतियोगिताको सर्वोत्कृष्ट गोलरक्षक, सर्वोत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीलाई पनि जनही 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। त्यसै हरेक खेलको म्यान अफ the म्याचले पनि 15,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कांग्रेससँगको गठबन्धन लाभदायक बन्न नसकेको प्रधानमन्त्री दाहालको पार्टीमा ब्रिफिङ। कोशी प्रदेशमा कांग्रेसबाट अन्र्तघात भएको निष्कर्ष।
राजनीतिक आडमा भ्रष्टाचार बढ्दै गएको राजनीतिज्ञहरूको आरोप। सरकार विरुद्ध संसदमा जागिए सांसदहरू, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण मिलेको ठहर।
त्रिवि उपकुलपति छनोटबारे संसदीय समितिमा छलफल। विवादित व्यक्तिहरुबारे पुनर्विचार गर्न सरकारलाई शिक्षा समितिको निर्देशन।
पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको पार्टीबीच गठबन्धनको घोषणा, सरकार बनाउन 134 सिट आवश्यक।
र क्यानडा विरुद्धको अन्र्तराष्ट्रिय एकदिवसीय सिरिजमा नेपालको क्लिन स्विप, तेस्रो र अन्तिम खेलमा पनि क्यानडा 9 विकेटले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।